होइन डाक्टर साहब, ब्याङ्क तथा वित्तीय संस्थाहरूको अनुशासन र संस्थागत स्वस्थताको कुरामा जाउँ अलिकति। त्यसमा तपाईँले मर्जरको एउटा नीति 68मा इतिहासमै पहिलोपटक दुईवटा कभर ब्याङ्कहरू मर्जर भए यसपटक, र अरू धेरै संस्थाहरू पनि मर्जको क्रममा छन्, ग्रामीण विकास ब्याङ्कको क्रममा छ। एउटा सकारात्मक कदम त मान्न सकिएला। तपाईँलाई लाग्छ कि यो पूर्ण स्वस्थ रूपमा चलिरहेछ? मलाई यसमा एउटा चिन्ता के मात्रै हो भने ब्याङ्क तथा वित्त बिग्रिएको अवस्थामा मुलुकको अर्थतन्त्र नै कोल्याप्स भएको हामी लेम्यान ब्रदरको क्र्यासबाट अमेरिकाको 2000 होस् या वाल स्ट्रिट क्र्यास होस् या युरोपको मन्दी होस्, यो यहाँ विज्ञ हुनुहुन्छ यसमा, हाम्रो अर्थतन्त्र स्वस्थ छ त्यो हिसाबले डाक्टर साहब?
होइन, अब मैले एज ए गभर्नर नाताले मेरो वित्तीय प्रणाली अस्वस्थ छ। हाम्रा पनि के धर्म हुन्छन्, हाम्रा के धर्म हुन्छन्, तर योभन्दा भन्दै पनि भोलि नै यो ढल्ने स्थितिमा छ म भन्दिनँ।
होइन, त्यो तपाईँको धर्मका कुराहरू
हामी यसको चाहिँ हामी यो अहिले हामी समस्या, तर यी समस्याहरू सङ्कटको रूपमा पर्ने तहमा छँदै छैनन्, पटक्कै छैनन्। म उदाहरण दिन्छु, पुँजीको आधार सुदृढ छ होइन, खुद्रा मसिना सानातिना वित्त कम्पनीहरू जो सुशासनको कमीले भए, तपाईँले ठिकै प्रश्न उठाउनुभयो।
होइन, कतिपय ब्याङ्कहरू लिक्विडेसनमा नि लगिदिनु भयो होइन, त्यसलाई के भन्ने?
दुई कारणले ब्याङ्क वित्तीय संस्थाहरूमा समस्या, एउटा आर्थिक परिस्थितिले त्यसलाई बिगार्छ, अर्को आफ्नै सुशासनले बिगार्छ। अहिले ब्याङ्क वित्तीय संस्थामा कुनै समस्या आयो भने त्यो आफ्नो सुशासन हो। आफैले ब्याङ्कको ऋण खुरुखुरु आफैले उपयोग थाल्यो र अन्यत्र लिएर जान थाल्यो, अथवा ब्याङ्कभित्र कर्मचारीले आफैले आफ्नो घर घरायसीमा चाहिँ ब्याङ्कको साधन स्रोत गर्न थाले, नक्कली चेक काट्न थाले, नक्कली गोठको चेक बनाउँदै छाप लाउन थाले, यो भयो भने त यो त सञ्चालन जोखिम हो नि। तर आर्थिक प्रणालीगत कम हुँदै जाँदैछन्। अहिले मैले भन्न खोजेको चाहिँ त्यो।
न्यूनीकरण
त्यसो हुनाले अहिले हामी ब्याङ्किङ प्रणालीमा कुनै भोलि नै चुनौती छैन, भोलि नै ब्याङ्क वित्तीय संस्थाहरू अस्थिरतातर्फ जाँदैनन् भन्नलाई आश्वस्त दिलाउनलाई मसँग धेरै परिसूचकहरू छन्। म दुई तिनवटा ब्रिफली भन्छु। एउटा, ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी सुदृढ छ। हामीले सरकारी ब्याङ्कहरूलाई पनि पुँजी सुदृढ बनायौँ, पुँजी सुदृढ छन्, सबैको पुँजी चाहिँ पूर्ण रूपमा छ। दोस्रो कुरो, ब्याङ्कहरूको कर्जा निक्षेप निश्चित तहमा छ, होइन, 80% तल छ। जुन समस्यामा परेको तपाईँले भनेको ब्याङ्कहरूको कति थियो, 150, 200, 250% लिभरेज, 100 रुपियाँको डिपोजिट लिएर 200-250 लगानी गर्ने, त्यो त ढल्ने नै भयो नि।
साइप्रसको ब्याङ्कहरू
त्यसैले हामीले त्यो पाठ सिकेर होइन, त्यो पनि थियो त्यहाँ, होइन, सस्तो ब्याज दरमा धेरै कर्जा प्रवाह, चिप मनी पोलिसी पनि हो।
अब पुनर्कर्जा दर पनि बढी भयो होइन डाक्टर साहब? सबभन्दा दुःख अमेरिकन ब्याङ्कहरूको विशेष गरी।
दोस्रो कुरो त्यो। तेस्रो कुरो, हाम्रो ब्याङ्किङ प्रणालीको निष्क्रिय कर्जा जतिसुकै जेसुकै भने पनि एउटा सामान्य हामीले मानेको तहमा छ। यद्यपि निष्क्रिय कर्जाको अनुपात अझ बढी हुनुपर्थ्यो भन्ने एउटा आग्रह पनि, अब हामी एउटा अलिकति विस्तृत गर्दा त्यो त पत्ता लाउँला, तर जेसुकै भयो भने ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा, त्यो निष्क्रिय कर्जा चाहिँ हामीले भयावह स्थितिमा देख्नु परेको छैन, जसको उनीहरूलाई त लिक्विडेसनमै लगिहाल्यो।
अवश्य छैन, अवश्य
अब तर ब्याङ्क वित्तीय संस्थाहरूको औसत तरलता 25%मा। अब यी परिसूचकहरू हुन् जुन परिसूचकहरूमा तपाईँले वित्तीय स्थायित्व हेर्नुहुन्छ र ती परिसूचक ठिक छन्। अब भवितव्य के पर्यो त्यो बेग्लो हो, तर सामान्य अवस्थामा यो समस्या छैन।
हवस्, त्यसो नहोस्, हामीमा पनि ढुक्क हुन सक्छौँ कि तपाईँले त्यसो दिनुहुने छैन, हामी यति भन्न सक्छौँ।
मेरो प्रयास हो
डाक्टर साहब, अब 5.5मा जाउँ है। आर्थिक वृद्धि 5.5 गत वर्ष पनि भनियो, तर 6.3 मात्रै, 3.6 मात्रै हासिल हुने भन्ने एउटा अनुमान छ।
मात्रै
यसपटक त पानी राम्रोसँग पर्दैछ, सायद तपाईँ हुनुहुन्छ होला कि हासिल हुन्छ 5.5। बाँकी अरू धेरै क्षेत्रबाट हामी आशावादी हुन सक्ने अवस्था छैन नि यस। तपाईँ कन्फिडेन्ट हुनुहुन्छ?
होइन, पानी दुईवटा कुरा गर्छ, एउटा त कृषिलाई सिँचाइ गर्छ, अर्को लागि पानी, खोलाको पानी बढाइदिन्छ। लोड सेडिङ कम हुँदा पनि म्यानुफ्याक्चरिङ उत्पादन उद्योग त राम्रै हुन्छ।
होइन,
यो अब म त्यो पोइन्टमा आउँछु। यो वर्ष भनेको गत वर्ष 3.6%को वृद्धि हुँदा पनि हाम्रो सेवा क्षेत्र प्रतिशतले बढेकै हो। केले आर्थिक वृद्धि 3.6मा ल्यायो भन्दाखेरि कृषि र उद्योगले, उद्योग पनि खास गरी उत्पादनमूलक उद्योगले।
कृषि उद्योग
अब तपाईँले सामान्य मौसम भएको बेलामा कृषिको आर्थिक वृद्धि, कृषि क्षेत्रको वृद्धि दर 4% माथि सहज रूपमा अनुमान गर्न सक्नुहुन्छ। त्यो पनि अघिल्लो वर्षको कम आधार लो बेसबाट माथि जाने नै भयो। त्यसैले कृषि 4.5%ले वृद्धि भयो भने, सेवाको वृद्धि गत वर्ष जस्तो भयो त्यही टेम्पोमा मात्रै रह्यो भने, र उद्योगमा चाहिँ उत्पादनमूलक उद्योग अनि अलिकति निर्माणमा अलिकति छिटो त्यसले गति लियो भने र त्यो पनि 4 देखि 5% हाराहारीमा बस्यो भने 5-5.5 को वृद्धि हासिल हुन्छ। अब म अलिकति निर्माणमा र उद्योगमा जोड दिन्छु। निर्माणमा गत वर्ष चैतमा बजेट आयो होइन, अन्त्यसम्म पनि सरप्लसबाटै गयो। बजेटको साइज पनि सानो थियो, बजेट ढिलो आयो, त्यसले गर्दाखेरि सार्वजनिक क्षेत्रको निर्माणै पछि पर्यो। क्षेत्रमा विद्युतका कतिपय परियोजनाहरू सोचे जति अघि सकेनन्, अरू कतिपय निर्माणका कामहरू पनि गतिमा भए। यो वर्ष हामी त्यसमा अलि बढी आशावादी, बजेट समयमै आएको छ, कार्यान्वयनलाई ताकेता गरिएको छ। निजी क्षेत्रमा विश्वासका परिसूचकहरू अलिकति बढेका, तपाईँहरूले पनि रिपोर्ट गरिरहनु भएको छ। यी सबैले गर्दा सार्वजनिक र निजी दुवै क्षेत्रमा निर्माण कार्यहरू विस्तार हुँदा र हाम्रो उत्पादनमूलक उद्योगमा सामान्य वृद्धि, जस्तो सिमेन्टहरूमा राम्रो उत्पादन भइरहेछ, आयात प्रतिस्थापक कतिपय उद्योगहरूमा, कृषिजन्य उद्योगहरूमा यो वृद्धि हुँदाखेरि उत्पादनमूलक उद्योगको पनि वृद्धि फेरि हाम्रो क्षमता 5% को वृद्धि गर्ने छ, त्यो क्षमता छ,
छ। तपाईँ पत्रक भन्नुभएको छ, तर डाक्टर साहब तपाईँले यति सुन्दर यस्तो भइदिए भन्दै गर्दा फेरि एउटा दुर्भाग्यपूर्ण पक्ष हाम्रो छ नि, सामाजिक राजनीतिक पक्ष, तपाईँले यसलाई मिल्छ डाक्टर साहब?
मिल्दैन, पटक्कै मिल्दैन, पटक्कै मिल्दैन, पटक्कै मिल्दैन र जोखिम छ त्यहाँ।
सो यो कारणले तपाईँलाई ठुलो हानि पुर्याउनेवाला देख्छु म त।
जस्तो भन्नुहोस् न, दुईवटा निर्वाचनको कुरा गर्दैछौँ, दुईवटा निर्वाचनमा
प्लिज। हो, फेरि त्यो पनि हुने हो कि होइन, र बिचमा कैयौँ अवरोधकारी सत्ता पनि यहाँ देखिएका छन्।
what ever, अब त्यसमा मैले यो पदबाट कमेन्ट गर्दिनँ, मेरा निजी केही विचार हुन सक्लान्, तर दुई दुईवटा निर्वाचन हुँदाखेरि कर्मचारीहरू त्यसतर्फ खटिने, हाम्रो इभन निजी क्षेत्र पनि, निजी क्षेत्रै पनि होइन, कतिपय ठेकेदारहरू चुनाव लड्नु होला, अब होइन यो देखिएकै कुरा न हो, लडेकै हुन्, कतिपय उद्योगपतिहरू चुनाव लड्नु होला।
प्लिज। विकास निर्माण रोकिन सक्छ, निजी क्षेत्र त्यसमा ढुक्क सक्छ। हो, अवश्य अवश्य, उद्योगपति लडेकै हुने हो,
त्यसले गर्दाखेरि मुलुक चुनावमय हुँदाखेरि औद्योगिक र निर्माणका कुराहरू कम हुने, व्यापारका कुराहरू बढी हुने हुन् कि भन्ने जोखिम छ। त्यसले आयात बढाउनु हो कि भन्ने जोखिम छ एउटा। तर यी सबै कुरामा कृषिलाई चाहिँ यसले असर गर्दैन।
अवश्य
अरू कृषि उत्पादनको बजार बढ्ला, किनभने अलिकति मान्छेलाई मासु बढी खानु पर्ला, फलफुल तरकारीको उपभोग बढ्ला होइन, केही कृषिजन्य क्षेत्रहरूको चाहिँ अलिकति टर्नओभर बढ्न सक्छ, त्यसको लाभ हामीले पाउन सक्छौँ र निर्वाचन कारणले कृषि क्षेत्र चाहिँ सफर गर्दैन।
हो, उपभोग बढ्न सक्ला निर्वाचनको समय। यसमा डाक्टर भन्ने कुरा यथावत रहेमा भन्ने अर्थतन्त्रको वाक्यांश लागू 5.5मा मन्त्र यसमा लागु हुने भयो।
त हाम्रो मूल मन्त्र हो, त्यो त मूल मन्त्र हो, मूल मन्त्र हो त्यो।
तपाईँलाई मैले हिजो अन्तर्वार्ताको लागि समय कन्फर्म गरिसकेपछि मेरो एकजना मित्रले कृपया यो प्रश्न सोधिदिनुहोस् न भन्नुहुन्थ्यो, यो डलरको भाउ कति बढिरहन्छ अब डाक्टर साहब भन्नुहोस् त? भारत मुद्रासँग हाम्रो स्थिर विनिमय दर हुनु यो दुर्भाग्यपूर्ण पक्ष त रह्यो, यसले हाम्रो शोधनात्मक स्थिति यसलाई असर कति पुर्याउँछ? हाम्रो अर्थतन्त्रको बाह्य प्रभाव भनेर जुन तपाईँले लेख्नु भएको छ मौद्रिक नीतिमा, त्यसलाई कति प्रभाव पार्छ?
हो।
यो डलरको चाप अधिमूल्यनको हामीले कति खेप्नुपर्ने डाक्टर साहब?
होइन, डलरको विश्वव्यापी रूपमा डलर बलियो भयो होइन,
विश्वव्यापी कि हाम्रो लागि भारतीय मुद्राको अधिमूल्य, तर डाक्टर साहब हामी बढी त्योबाट पीडित भयो नि होइन,
हाम्रा धेरै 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 मुद्राहरूसँग जस्तो भन्नुहोस् न होइन, जे होस् डलर बलियो भएको कारणले भारतीय मुद्रा कमजोर भयो, भारतीय मुद्रासँग हाम्रो मुद्रा बद्ध भएकोले हामी पनि कमजोर भयौँ।
बलियो भयो।
आफ्नै आवश्यकता कति थियो यसमा भन्ने प्रश्न ज्वलन्त छ।
अवश्य
हाम्रो आफ्नै आवश्यकता के हो भने व्यापारको प्रतिस्पर्धात्मकता हेर्नु छ भने हाम्रो मुलुकको व्यापारको प्रतिस्पर्धात्मकता भनेको नि हाम्रो उत्पादन लागत र अर्को मुलुकको उत्पादन लागत प्रतिस्पर्धी छन् कि छैनन्। हाम्रो मूल्यवृद्धि धेरै भइराख्ने, उत्पादन लागत बढी हुने, अरू मुलुकको कम हुँदाखेरि धेरै समयसम्म हाम्रो उत्पादन लागत बढी भएकोले हाम्रो निर्यात प्रतिस्पर्धी नभएको अवस्था हो।
अवश्य,
त्यसैले यसले हामीलाई निर्यात प्रतिस्पर्धात्मकता बढाउने एउटा अवसर त दियो, तर यो सँगसँगै के हो भने हाम्रा आयात पनि हुने भए। त्यसपछि अर्को कुरा के भयो भने त्यो बेला हाम्रो मुद्रा बढी हामी अवमूल्यन गर्नु पर्यो जुन बेला हाम्रो भुक्तानी सन्तुलन चाहिँ बलियो भइरहेको थियो। सामान्यतः यो त उल्टो हुनुपर्ने। यो चाहिँ हामी भारतीय मुद्रासँगको आबद्धताको कारणले यसमा अहिले हामीले तत्कालै भोलिका दिनमै यो आबद्धता टुटाउने भन्ने कुराहरू सोच्न सकिन्न। त्यसैले अब
त्यो गरेमा फाइदा हुने थियो एउटा अर्थतन्त्रीय दृष्टिकोणले मात्रै।
यो बहसको छलफलको विषय छ, त्यसका राम्रा पक्ष पनि, त्यसका सबल र कमजोर दुईटै पक्ष।
तपाईँ एज एन गभर्नर तपाईँको के हो
मेरो यसमा त मैले दसौँ त रिसर्च गरेको छु। मेरो आफ्नै रिसर्चले के भन्छ भने नेपाली मुद्रासँग भारतीय मुद्राको आबद्धता तोड्दाखेरि हुने नोक्सानी भन्दा बढी छन्।
नोक्सानी बढी,
तोड्दाखेरि हामी एकै ठाउँ आबद्ध भएर रहेका लाभ नोक्सानीभन्दा बढी छन् आजको मितिमा। भोलि के होला म भन्न सक्दिनँ। भोलि भारतीय तन्त्र अर्कै बाटोतर्फ हिँड्न लाग्यो, हामी अर्को बाटो हिँड्न लाग्यो भने त्यो लगन गाँठो त टुट्न सक्छ।
अलग विषय हो।
तर आजको मितिमा यसलाई तोड्दाखेरि
हानि नै छ हामीलाई, रहन्छ।
लाभभन्दा नोक्सानी छ।
अब डलर अझै माथि जान्छ,
होइन, यो त यो सबै जान्ने भए त म यो जागिर खाएर किन बस्नु पर्थ्यो र? म सबैभन्दा बढी धनी मान्छे मै हुन्थेँ, एक्सचेन्ज रेटमा बजारमा प्ले गर्थेँ होला। त्यसो हुँदैन। यो विनिमय दरको बारेमा भारतीय अर्थतन्त्रमा पछिल्लो चरणमा रिजर्भ ब्याङ्क अफ इन्डियाले 60 रुपियाँ भारु प्रति डलरभन्दा माथि जान थाले केही न केही एक्सन लिएको देखिन्छ। आयात नियन्त्रण गर्ने, ब्याज दरलाई नियन्त्रण गर्ने, लगानीकर्तालाई त्यहाँबाट पैसा नआउनु भन्नको लागि व्यवस्थापन गर्ने, यी सब भएको हुनाले मलाई के आशा छ भने भारतीय मुद्रा स्थिर रहन्छ राष्ट्रिय बजारमा, त्यो कारणले हामी पनि स्थिर रहन्छौँ। र जे भयो यो विगत केही हप्ता यता अघिसम्म जे भयो त्यो माथि हो, त्यो अधिकतम हो, त्यस्तो स्थितिमा फेरि जानु पर्दैन भन्ने मलाई लाग्छ।
स्थिर रहन्छ। हाम्रो अर्थतन्त्र चाहिँ योबाट पीडित भयो
केही हदसम्म हो, तर यो अवसर पनि हो। निर्यातमा 2% अनुदानको लागि निर्यातकहरू 3% चाहियो भनेर भन्नुभएको छ। विनिमय दरले 7-8% मौका दियो, अब यसको लाभ पर्यो नि, यो लाभ लिन उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? यो विनिमय दरको आयातमा प्रभाव पर्ने हो कि निर्यातमा भएर हेर्नुपर्ने, त्यसरी हुन्छ। निर्यात चाहिँ रेस्पोन्सिभ हुन नसक्ने, आयातको भोलिपल्टै बढ्ने, त्यसो हुँदाखेरि चाहिँ हामीलाई लाभभन्दा हानि बढी हुनसक्छ।
नसक्ने आयात अवश्य
तर यसले दीर्घकालीन हो, तर दीर्घकालीन निर्यात प्रवर्धन गर्ने, निर्यातलाई अघि बढाउने, खास गरी तेस्रो मुलुकको निर्यात बढाउने त यो सुवर्ण अवसर हो।
हाम्रो आयातमुखी अर्थतन्त्र हुनका कारणले हामी त्यस।
अब हामीले हाम्रो यो अवसरलाई युज गर्ने, प्रयोग गर्ने गरी हामीले आफ्नो काम गर्नुपर्छ। हेर्नुहोस्,
डाक्टर साहब, यो पोलिमर नोटको बारेमा मलाई एउटा जिज्ञासा राख्नु छ। अस्ट्रेलियाको अदालतले यसको बारेमा गरेको खबर हिजो मात्र सार्वजनिक भयो। यो के हुन्छ अब यो पोलिमर नोटको सन्दर्भमा राष्ट्र ब्याङ्कको के अवधारणा छ?
होइन, यो त अब छानबिनको विषय छ, अदालत र प्रहरीको प्रक्रियाभित्रको कुरा भयो। हामीले त त्यो छानबिनको प्रक्रियालाई सघाउने मात्रै हो, हाम्रो काम सघाउने हो, होइन? जे छ हामीसँग जानकारी, सूचना र हामीबाट मागिएका कुराहरू दिने हो। अब बाँकी कुराहरू भनेको चाहिँ त्यो सम्बन्धित खास गरिकन न्यायाधीश निकायहरू र अनुसन्धान गर्ने निकायहरूले गर्ने कुरा हो। त्यसैले मैले यसमा कानुनलाई सघाउने बाहेक अरू के कुराहरू गर्न आवश्यक रहँदैन।
म एउटा दुःखपूर्वक भन्न चाहन्छु, मेरो एकजना इतिहाद एयरवेजमा काम गर्ने मित्र हुनुहुन्छ, सिनियर अफिसर। उहाँले हरेक पटक मलाई भन्नुहुन्छ कि यो फ्रिक्वेन्सी बढाउनु पर्यो एयरलाइन्सको। 3 पटक उहाँहरू नेपाल दुबई उडाउनुहुन्छ, त्यो 4 पटक गराउनु पर्यो। नेपालबाट त्यति धेरै सङ्ख्यामा जानुपर्ने, फ्रिक्वेन्सी बढाउनु पर्यो। कतार एयरवेज 4वटा उडान गर्छ, गल्फले अरू 4वटा गर्छ।
होइन
हाम्रो राष्ट्रिय ध्वजावाहकको कुरा अलग छ। मैले भन्न चाहेको दैनिक त्यति धेरै युवाहरू त्यसरी विदेशीका छन् अरबको खाडीमा।
होइन, यसरी बुझ्नुहोस्।
तपाईँ बुझ्नुहुन्छ, तपाईँलाई ठिक लाग्छ यो ठिक भइरहेछ कि उहाँहरूलाई यहाँ हामी रोक्ने प्रयत्न गर्न सक्दैनौँ?
पहिलो कुरा होइन, यसो छ, पहिलो कुरा उहाँहरूले आफूले के काम गर्ने हो, कति सुविधा, शर्त सुविधाहरू के हुन्, म ठगिएको छु कि छैन भन्ने कुरा निश्चित भएर जानुभएको छ भने पहिलो कुरा। र दोस्रो कुरा, केही बचत, केही अनुभव, केही सिप सिकेर आउँछु र मुलुकमा गर्छु भनेर जानुभएको छ भने केही समस्या छैन।
होइन, यहाँ खान पाइएन त्यही भएर जानु पर्यो भन्ने हुन्छ धेरै त डाक्टर साहब।
हो हो हो। अब हाम्रो समस्या हामीले गर्न नसकेको र गर्नुपर्ने र केही गर्न खोजिएको कुरो चाहिँ के हो भने उहाँहरू निश्चित अवधिको लागि गएको हो, त्यो भिसा भनेको जीवनभरिको लागि दिएको होइन। उहाँहरू निश्चित अवधिपछि फर्किनुहुन्छ। तपाईँ हरेक वर्ष चाहिँ 3 लाख 3.5 लाख गयो भनेर सबै उहाँ हराएको त होइन नि, फर्किए पनि भएको छ। तपाईँलाई गएकोमा चिन्ता छ, फर्केर आएर फेरि बेरोजगार हुनेप्रति तपाईँको चिन्ता हुनु पर्यो कि परेन? फर्केर आउनेले सिप सिकेर आएको छ, मेहनत गर्ने बानी सिकेर आएको छ, अलिकति अनुभव छ, अलिकति पुँजी पनि छ, उसलाई हामीले उत्पादनमूलक कार्यमा लगाउने के काम गर्यौँ? मेरो चिन्ता त त्यहाँ पो छ। त्यसैले यो समस्या पनि हामीले हेर्नुपर्छ।
तपाईँले एड्रेस गर्नुभयो त त्यो कुरा
जस्तो भनौँ न, बजेटमा हामीले केही कुराहरू बोल्यौँ, नीति कार्यक्रममा पनि हामीले बोलेका छौँ, वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूलाई रोजगार बजारमा आबद्ध गर्ने भन्ने कुराहरू। अब अहिले यहाँ तपाईँको अगाडि उता एउटा पेपर छ, यो आइओएमले चाहिँ हामीलाई प्रस्ताव गरिरहेछ विदेशबाट फर्केको मान्छेलाई रोजगारी बजारमा कसरी लिएर जान सकिन्छ भन्ने कुरामा हामी अहिले राष्ट्र ब्याङ्कको आफ्नो आफ्नो दायराभित्र रहेर, हाम्रा सीमाभित्र रहेर त्यस्तो मानिसहरूलाई हामीले कर्जा, खास गरी बीज पुँजी कसरी दिन सकिन्छ, कसरी अगाडि लिएर जान सकिन्छ, राष्ट्र ब्याङ्कले आफ्नो मूल कार्यबाट डेभिएट नभइकन यसतर्फ पनि के गर्न सकिन्छ भनेर हामीले प्रयास गरेका छौँ।
ठिक छ। अब तपाईँको निजी प्रसङ्गबाटै यी विषयहरू उठेका हुन्। तपाईँ आजको युवालाई के आश्वस्त पार्न सक्नुहुन्छ कि उनीहरूको भविष्य यो देशमा सुरक्षित छ, सम्भव छ, सुन्दर छ? तपाईँसँग केही आधारहरू छन् डाक्टर साहब?
एउटा पहिलो होइन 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 यस्तो छ,
तपाईँले भन्नुहोला मैले ज्यादै दुःख गरेर यहाँसम्म आइपुगेको हुँ, सबैले यस्तै हिसाबले दुःख गरेर भन्नुहोला।
हुँदैन त्यो, होइन त्यो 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 भन्ने हुँदैन।
आजको टेक्नोलोजीको जमानामा कसरी त्यसो गर्ने Please?
पहिलो कुरा के हो भने अहिलेको युवा पुस्ताको पहिलो काम के हो भने तपाईँको पिता पुर्खा बाजेकोले आर्जन गरेको सम्पत्ति, यश, मान अथवा अरू कुनै किसिमका सामाजिक सम्पत्तिहरू हुन्छ नि, सोसल क्यापिटल, त्यसको भरमा तपाईँ पर्नुभयो युवा भने तपाईँको भविष्य छैन। तपाईँ आफैले आफूलाई बनाउने हो। तपाईँ जहाँ जन्मिहोस्, ताप्लेजुङ जन्मिहोस्, कञ्चनपुर जन्मिनुहोस्, गरिब परिवारमा जन्मिनुहोस्, धनी परिवारमा जन्मिनुहोस्, तपाईँले आफ्नो आधार आफै खोज्नुपर्छ। तपाईँलाई परिवारको, समाजको, समुदायको सपोर्ट भयो राम्रो, तर आफूले आफ्नो खुट्टा आफै टेक्नुपर्छ। पहिलो चाहिँ सक्सेस हुनलाई त्यो पहिलो कुरो भयो। दोस्रो कुरा के हो भने हामीले आधुनिक समाजका सबै कुराहरू त सिक्नुपर्छ, जान्नु पनि पर्छ, त्यसलाई इन्जोय पनि गर्नुपर्छ, तर यो तहमा नगर्नुहोस् कि तपाईँले नै त्यसलाई भोलि धान्न गाह्रो होस्। अहिलेको युवा पुस्तामा मैले अलिकति त्यो देखाएको छु कि आफैले गरेका उपभोगहरूलाई भोलि धान्न सक्ने क्षमता हामी राख्दैनौँ। म जे गरिरहेको छु, म जे आर्जन गरिरहेको छु, त्यसले मलाई नै धान्न सकेको छैन, मेरो परिवार, मेरो फ्युचरलाई कसरी धान्ला भन्ने सोचमा अलिक कम देख्छु त्यो कुरा। तेस्रो कुरा चाहिँ राम्रो विद्यालय, राम्रो ठाउँ, महँगो ठाउँमा पढेर बनिन्छ भन्ने कुरा होइन। मैले पढेको स्कुल चाहिँ वास्तवमा प्राइमेरी स्कुलमा स्कुलै थिएन, रुखको मुनि नै पढे हो। मैले माध्यमिक शिक्षा पनि सामान्य स्कुलमा पढेको हो, सरकारी स्कुलमा पढेको, कलेज पनि सामान्य रूपमा पढे हो। आफूमा मेहनत छ भने धेरै मान्छेहरू स्कुलै नगइकन बाहिरै पढेर विद्वान भएका छन् नि। त्यसो भएको हुनाले कहिलेकाहीँ यो क्रेज हुन्छ नि, सबैभन्दा महँगो स्कुलमै पढौँ, सबैभन्दा यस्तोमै पढौँ, त्यसमा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। तपाईँको आफ्नो क्षमता छ भने, तपाईँले आफ्नो लगनशीलता छ भने तपाईँ जहाँ पढ्नुहोस् अलिकति फरक पार्छ वातावरणले, तर तपाईँ माथि आउन सक्नुहुन्छ। त्यसैले युवा पिँढीलाई मेरो यही नै अनुरोध हो।
Thank you very much doctor sahab, thank you, तपाईँ प्रिसियस टाइम दिनुभयो।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको टेलिभिजनलाई धन्यवाद। हस् हस्।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रमको समय सकियो। आज हामीसँग राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।